हेलो एन्ड welcome guys, तपाईँहरूलाई स्वागत छ। आज धेरै दिनपछि हाम्रो तपाईँलाई मेरो यो भिडियोमा स्वागत छ। म यसैले बोल्न पनि आउन्न यार। त्यसपछि हामी आज शनिबार ठ्याक्क भएर हामी आज नयाँ त्यो गाउँ साइडमा घुम्न जान लागेको छौँ। यहाँको पानी यस्तो राम्रो छ कि आहा, म पनि धोइहाल्नु पऱ्यो।
माछा मारौँ न।
त्यहाँ माछा मार्ने यहाँ माछा कसम, यहाँ माछा मार्न आयो भने थाहै छैन यहाँ माछा कहाँ छन् कहाँ छन्। हाम्रो गाउँ कस्तो हुन्छ नि त, यस्तै ढुङ्गा पल्टायो तल माछा। यहाँ खै यहाँ त जालैमा त पर्दैन अनि यहाँ त पर्ने गाह्रो छ। ऊ सरकार कच्छा लागेन कोही भए यहाँ त गएर छ हौ। यति यति आएको छ पानी। आमा चिसो त यस्तो छ त अनि, यस्तो चिसो भएछ गाह्रो हुन्छ त नि। अरू दिन घुम्न पाइँदैन, ठ्याक्क शनिबारको टाइम मिला।
मान्छेलाई जलाइसक्यो यार।
कहाँ
ढुङ्गा देखायो।
ए त्यो टाइल भट्टियो, इट्टा भट्टियो।
कस्तो कुरा गर्छ यार।
ए त्यहाँ आउँछ है। आज शनिबार भएर अनि घुम्न आइदिएको हामी चाहिँ। ओइ आज ए धेरै मुख नधो कि सेतो होला स्याहार फेरि। ओइ सेतो भइन्छ यहाँतिर
पानी हाल्नु
नुहाउनु त थाहा पार्ने, अब पानी हाल्ने हो है।
कहिले तिमी आउनु? 3 दिनमा एकचोटि नुहाउनु भने ठिकै त हो।
बेसारबाट जाउँ के अरे 3 दिनमा एकचोटि
माथि हेर्नु
गाह्रो छ।
त्यहाँ खाली हो नि त, त्यो त खान्छ खाँदैन। कहाँ जाने हामी?
आज
यहाँबाट उता गाउँ जाने भने पारी छ मामा।
यहाँबाट बाटो छ। आज हामी यो हेटौडाको यो भिलेज साइडमा घुम्न जाँदैछौँ। यो साइड घुम्न जान्छौँ। कस्तो छ यतापट्टि गएकै छैनौँ के, यहाँ टोपी लगाएर झ्याउ भयो नि वास्तवमा। खालीको तिम्रो याद अलिको हिमाल भन्दा नि। अलिअलि त मेरो स्वर पनि छ क्या फेरि, धेरै त छैन, ठिक ठिकैको छ। यता बाटो ए छिटो बाबु, क्लासमा पनि यसलाई म यति धेरै मान्छे हुन्छन् बाबु भनिदिनु चाहिँ पुरै मान्छे नै दङ्ग पर्छ नि। अब मेरो हाइट यत्रो छ, उसको पुरै माथिसम्म छ। बाबु भनिदिँदाखेरि चाहिँ अनि क्लासको सबै नै टँ परेर छिरेछन् कि मलाई क्या बात नि यस्तो के पुरै रियाक्सन चाहिँ दिनु हुन्छ नि, उनीहरूको मनमा रियाक्सन चाहिँ त्यही हुन्छ। ए छिटो आन, यो पुरै यता झार जङ्गल मात्रै छ त अनि भालु आउला फेरि झ्याम हान्दै लाग्यो फेरि। अस्ति के अरे जेन्जीको आन्दोलन भएको थियो नि, त्यति बेला चाहिँ यहाँ हेटौडाको भाटभटेनीको अवस्था हेर्नु है त। ऊ त्यो ए भाटभटेनीको अवस्था यस्तो छ, अझै पनि केही बनाएको छैन के, अझै पनि त्यत्तिकै त्यत्तिकै छ। हाम्रो गन्तव्य आज कहाँ छ, कहाँसम्मको त्यो हामीलाई केही थाहा छैन। कहाँसम्म गयो हाम्रो गन्तव्य मलाई भन्छ अब। आज यार कस्तो यार गीत गाउने मन लाग्यो कि यार मलाई यार।
त्यो खनिकन खाउँ न।
के यस्तो सानो खान्छ नि हो, ए थागल मार्ने यस्तो ठुलो यस्तो कत्रो राम्रो हुन्छ त्यहाँ बिच
तल खन्यो भने कत्रो कत्रो त्यहाँ।
सर्प यी छैन म्यान,
के छ के?
जान एकचोटि म्यान।
गइयो भने त
यसको कता कालो हेर्नु है। नयाँ पुरै आजकलको त्यो छप्री सिस्टम गर्छ क्या यो मान्छेले, यति तल्लो आएर यस्तरी यस्तरी के पुरै माथि गरौँ। ओइ यहाँ ओइ मा डाँडा जाउँ, डाँडाबाट
लाइन लग्ने तार हो कि बाटो हो कि यार।
यस्ता घना जङ्गलमा आइरहेको छ आज।
त्यो बाटोबाटै हुन जाने हो कि त्यो लेखमा
कहाँ अनि हामी त्यहाँ जाने त नि, हामी त्यहाँ जाने।
त्यहाँबाट उतापट्टि पनि गाउँ छ अरे, यतापट्टि पनि गाउँ छ अरे।
यहाँबाट हामी चढेको अरे, म माथि जाने अरे त्यहाँ।
बाटो छ कि त्यहाँ जाने यार?
नै बाटो भए पनि त आमा
त्यस्तै छ कि
हे झ है फेरि यार यो प्रकाश नै को गरे के हो झलीको गीत गाउने प्रकाश सापकोटा नि, यसको गीत त मुखमै अल्झिया यार, खै किन हो?
उसो भने त्यस्तैलाई त भन्छ। प्रकाश सापकोटा होइन के अर्को मान्छे हो, सुजन शाह।
ओए सुजन चापागाई होला फेरि
सुजन के छ के?
भगवान्
ए सुर्खेतको केटो हो नि यो त,
मलाई थाहा छैन तर कहाँको हो।
सुर्खेतको केटोले गएको हो।
वाह कति राम्रो यो सालको बुटा पुरै ठिङ
यो को हो त यार साल पाल्या भनेको
हाम्रो। तर हाम्रो गाउँघरतिर कस्तो हुन्छ है यहाँ सालको बुटा पनि पुरै यति ठुलो, यत्रो त भने काटी ल्याइन्छ नि फेरि।
यत्रो
ओए पैसा ल्याएँ तैँले? ए मैले पनि ल्याएँ।
कुन हो त?
त्यस अब ठ्याक्क कतै दोकान भेट्यो भने च्याट्टा खाने हुन्छ नि भोक लागेको बेला अलिकति। पैसा सुक्कु छ फेरि, सुक्कु एक छैन, एक यति यति छैन यति।
भादालाई जाउँ भनेर ल्याउँछ
मैले भादाखोला त्यहाँ त्यो हामी बस्थ्यौँ नि त्यहाँ बस्ने भने देखाएको छु मैले। त्यो खोलामा जाउँ न। ओइ मलाई हो यस्तोमा जान चाहिँ यस्तो मन लाग्छ कि मासुमा यार।
बाटो छैन
यहीँबाट घुसौँ न यहीँबाट।
त्यो तल भिड देखा।
फाइनली अनि हामी चाहिँ अब माथितिर डाँडामा घुमघाम गरेर पनि तल बेसीतिर झरिसकेका छौँ। धेरै रमाइलो ठाउँ पनि रहेछ। माथि त्यस्तो गाउँ साइडतिर धेरै गाउँ पनि घर पनि रहेनछन्। यहाँबाट यसको दृश्य यस्तो देखिन्छ। यहाँबाट बाटो कहाँ छ त? आज नुहाउनु पर्छ होला अब।
नबोक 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 बाबु।
कता हो एउटा झली। यहाँबाट सिधा अब हामी खोला जान्छौँ अब। चुप चुप लाग है, चुप लाग नबोल। मैले गोदा खलास अहिले। आएर पुरै ग्याङ हानेको क्या तँलाई।
गोरु दुध्ने सिस्टम भयो त यार अहिले त।
कुकुरलाई पनि आहा गर्छ मान्छे फेरि। यहाँ यो फुल देखेन कि है यतापट्टि, यतापट्टि हाल्छु नि। के कस्तो देखिएको छ?
यस्तो बाख्रा मलाई होस् लाग्छ यार
खेत
तर यहाँ सुन्तला लगाए सुन्तला होला नि होइन?
खै म थाहा पाएन हौ सुन्तला कस्तो ठाउँमा हुन्छ। सुन्तला त वहीँ पनि त हुन्छ, हाम्रो गाउँतिर पनि त हुन्छ।
तर बब्बाल हुन्छ होला यार यो खेती गर्नु सुन्तला खेती गर्नु ठिक हो कि तर यो ठाउँमा ल लाग्नु त लाग्छ होइन,
अब आफ्नो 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 ऊ हो। के
4-5 वर्ष फेरि टाइमै लाग्छ।
होइन खानेपानी के हो यो?
त्यो पिउने पानी हो त्यो।
खै चिसो पानी खाइदिनु अलिकति तिर्खा लागेको छ क्या।
ओ चिसो आएर रहेछ यार यहाँ।
अघि माथि कति धेरै खान्छ, अहिले पनि फटाफट खाए। यस्तै खाने क्या, यसरी खायो छिटो छिटो।
तर सुन्तला बबाल हुन्छ यार।
खै मलाई थाहा छैन हौ यहाँ के हुन्छ के हुँदैन।
सुन्तलै भए पनि
आज शनिबार भएको कारणले अरे शनिबार भएको कारणले मान्छेहरू आज प्राय म्याक्सिमम् नै यहाँ खोला साइड आउँछन् के।
2 वर्ष जति कुर्नु पर्छ फेरि होइन, खतरा फल्छ नि फेरि।
अब हामी नुहाउनु जान्छौँ। अब हामी फाइनली खोलामा आइसकेको छौँ। खोलामा हामीले यस्तो खतरा एक्सपेरिमेन्ट गर्दैछौँ कि यहाँ यो यो
नभन क्या यार, छोडिदियो यार, छोडिदियो क्या, नभन क्या, घर सुन्यो भने गाल गर्छन् क्या यार, खतरा गर्छन् यार।
यो मेरो मोबाइल चाहिँ अब त्यसमा हालेर चाहिँ अनि त्यहाँ पानीभित्र हाल्ने सोच कि मोबाइल पानी पस्छ कि नै, पानी पस्यो भने सवार नलगाउँला, नत्र त एउटा भिडियो बन्छ है। अब यहाँ हामी प्याक गर्दैछौँ योमा, एकछिन पछि भेटौँला। यता सरको फर्स्ट जन्माष्टमीमै खुट्टामा चोट लागिरह भने कहाँ सरलाई
यार
जाडो यस्तो छ नि म्या भन्नुपर्दा आमा। एउटा अन्डरवेयर पनि नकिनी भएको छैन यार, यति होलो छ अहिले त्यहाँ जाने भने म्या तलतिर छरिदिन्छ भने क्या। अनि हामीले के गर्यौँ भने चाहिँ म्या केही उयो ल्याएनौँ कि यार, साबुन नल्यायौँ। पहिला घुम्न गएको मान्छे अनि म अहिले आएर नुहाऊँ भन्ने प्लान गरेपछि अनि त्यो हाम्रो भएन नि त, त्यही भएर पनि। यहाँनिर ढुङ्गा छ कि यहाँनिर कहाँ छ? यो ढुङ्गामा
यता हो, यहाँ माथि हो क्या, हो त्यो ठुलो
यहाँ ठुलो ढुङ्गा रहेछ अनि
त्यहाँ चिप्लियामा
को हो?
यिनले नकाटी भएको छैन। यस्तो आउनु त्यहाँबाट दौड्यो, त्यो ढुङ्गामा टेक्यो, यस्तो हान न।
यता लगिदिन्छ यार।
डबल के हान्नु पऱ्यो, जानु पऱ्यो घर जानु।
काली कालै अब त्यसपछि हाम्रो नुहाउने काम भइसक्यो भनौँ, मेरो भइसक्यो, सरको भएको छैन अझै। चारो यस्तो छ नि फेरि के भन्ने हो र, क्यामेरामा पनि के लागेछ फेरि म्या। अहिले देखायो नि राम्रो फेरि। हैट अब चाहिँ होइन हामीले नुहायौँ, अब चाहिँ कप यो के अरे अब शरीर एकछिन सुक्न दिने, त्यसपछि चाहिँ घरतिर जानु पर्ला। ल ठिक छ, आजको भिडियो यतिमै सीमित गरौँ। अब लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। अनि यतापट्टि हुन्छ नि एउटा सेतो सेतो एसबाट सुरु भएको, त्यसलाई चाहिँ दबाउनु हुन्छ भन्ने मैले आशा राखेको छु। ल ठिक छ, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.